नमस्कार साथीहरू, म आज यस भिडियोमा तपाईहरुलाई सिन्धुली जिल्लाको एउटा विशेष ठाउँ सिन्धुली कलाघर चाहिँ घुमाउन गइराखेको छु। यहाँ चाहिँ नेपाली चाहिँ कला, संस्कृति र चाहिँ इतिहासलाई नजिकबाट अनुभव गर्न सकिन्छ। आउनुहोस्, सँगै भ्रमण गरौँ। यहाँ देख्न सक्नुहुन्छ, मामा कत्रो मादल हेर्नु त यो। हामी अब यो कलाघरको चाहिँ गेटबाट भित्र प्रवेश गरिराखेका छौँ। ओ यो सानो घर एउटा राष्ट्रिय कला सङ्ग्रहालय। यहाँ चाहिँ यस्तो रहेछ। हाम्रो सरले चाहिँ तल बजारबाट यसरी डिउ चाहिँ बोकेर ल्याइराख्नु भएको छ। तर त्यस्तो डिउै खाना जस्तो त्यस्तो साह्रो गर्मी त छैन यहाँ। यहाँ चाहिँ यो गेट रहेछ, राष्ट्रिय कलाघर प्रवेश गर्ने गेट। हाम्रो मिस चाहिँ भित्र प्रवेश गरिसक्नुभयो। उहाँ चाहिँ सर यस्तो राम्रो रहेछ। आइ है है है, हाम्रो यहाँ हर्क साम्पाङ जस्तै देखिने एउटा बाजेले चाहिँ यहाँ मुरली बजाइराख्नु भएको छ। अनि यो कस्तो राम्रो क्या आर्ट, सिन्धुली कलाघर, पशुपतिनाथ की जय होस्। यस्तो राम्रो बनाएको रहेछ साथीहरू, हेर्नु त। आइ है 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 है, बौद्धनाथ। अनि ओहो, यो हेर्नु त सनाई, यो सनाई। अनि यता ढोलकी भन्छ यसलाई। यस्तो राम्रो कस्तो रमाइलो बनाएको। अनि यतापट्टि चाहिँ यो चाहिँ कलाकार स्वर्गीय इन्दिरा गोलेको प्रतिभा रहेछ यता। अनि उतापट्टि चाहिँ कलाकार स्वर्गीय जयनन्द लामाको चाहिँ प्रतिभा यता रहेछ। अनि डम्फु, लसुफा फुल्ला डम्फु उतापट्टि रहेछ। ओ यो चाहिँ धरहरा यस्तो रहेछ। यो सायद पुरानो यो ढलेको धरहरा हुनुपर्छ। अनि यता चाहिँ भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी नेपाल यतापट्टि। अनि यसलाई चाहिँ झ्याली भन्छ क्यारे, यस्तो छ। अनि पुरै यो सुन्तला जुनार हो, ए जुनारको लागि प्रसिद्ध सिन्धुली। यसरी राखेको रहेछ। अनि सरले चाहिँ यहाँ फोटोसुट गरिराख्नु भएको छ। अनि ठ्याक्क पछाडिपट्टि चाहिँ मयुर, कस्तो राम्रो हो आर्ट मयुरको, हेर्नु त यस्तो राम्रो बनाएको रहेछ यतापट्टि। ओहो, यसलाई चाहिँ कर्नल भन्दो रहेछ साथीहरू। अब यसरी हामी माथितिर अर्को घरतिर जाँदैछौँ यो सिँढीबाट चढेर। साथीहरू अहिले भर्खर यो एरिया चाहिँ हेर्न भ्याइयो। अब यसरी सिँढीबाट चाहिँ माथि चढ्छौँ हामी। यस्तो अलि सर चाहिँ अलिक तराईको मान्छे भएर होला सिँढीमा चाहिँ बिस्तारै यसरी चढिराख्नु भएको छ। सबको मोबाइल यसरी आफ्नै तरिकाले चाहिँ भिडियो बनाइराख्नु भएको छ सर मिसहरूले। हो यसरी चाहिँ हाम्रो नेपालको झन्डा फहराइराखेको छ, फरफराइराखेको छ। ओ उताबाट हामी चाहिँ हेर्नु आएको तल, यहाँ आउन चाहिँ तल उता पारिपट्टि यो स्कुलबाट स्कुल हुँदै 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 हामी यहाँ पुगेको साथीहरू। यस्तो छ यहाँ यतापट्टि। हो यहाँ चाहिँ अब हामी अलि गर्मी पनि भयो, अब हामी जम्बो खान्छौँ, माउन्टेन ड्यू खान्छौँ। अब यो उकालोमा चढिसकेपछि अब हामी यसरी ऊ सरले आधा भ्याइसक्यो जुस होइन, माउन्ट ड्यू। कस्तो शीतल भयो दिनु। ल अहिले हामी चाहिँ यो कला घरभित्रै छौँ। यहाँ चाहिँ रहेको कलाकृतिहरूले नेपाली समाज, संस्कृति र परम्पराको चाहिँ झल्को दिन्छन्। यहाँ चाहिँ एकदमै परम्परागत लोपोन्मुख घरेलु सामग्रीहरू चाहिँ यसरी सजाएर राखेका छन्। यो दृश्य म तपाईहरुलाई चाहिँ देखाइराखेको छु। यस्तो छ यहाँको चाहिँ दृश्य। यो प्रत्येक कलाकृतिले चाहिँ एउटा छुट्टै कथा बोकेको छ, जसले चाहिँ यहाँ आउने अथवा चाहिँ यो भिडियो हेर्ने दर्शकहरूलाई चाहिँ आकर्षित गर्छ। हाम्रो चाहिँ उहाँ चाहिँ सर हुनुहुन्छ, एकदमै यहाँको चाहिँ कलालाई चाहिँ कैद गरिराख्नु भएको छ आफ्नो मोबाइलमा। एकदम रमाइलो रहेछ यो ठाउँ। एकदम भनौँ कलाप्रेमीहरू, विद्यार्थी, उहाँ सरहरू जस्तै शिक्षकहरू तथा चाहिँ नयाँ पर्यटकहरूका लागि चाहिँ निकै ज्ञानवर्धक पनि छ। यहाँ चाहिँ राष्ट्रिय फुल अङ्कित चाहिँ यहाँ यस्तरी चाहिँ बस्ने चाहिँ एउटा निर्माण गरेको रहेछ। यसरी हामी चाहिँ अहिले यो
आउनुहोस् मेरो घरमा, स्वागत छ तपाईँलाई।
हाम्रो मिसको चाहिँ घरमा पुगेका छौँ। जे होस्, यहाँभित्र यो मुढाहरू चाहिँ मिसले चाहिँ यस्तो यहाँको चाहिँ एउटा कला झल्किने खालको चाहिँ यहीँ बनेको स्थानीय एउटा कलाबाट बनेको चाहिँ यसलाई चाहिँ के भन्छ,
मलाई मन पऱ्यो है यस्तै घरमा बस्दाखेरि टक्क होइन, यो लाउने मजाले बस्ने, मलाई धेरै
यस्तो राम्रो बनाएको रहेछ यहाँ। अनि यहाँ चाहिँ स्थानीय सिपको प्रयोग गरेर चाहिँ यस्ता चाहिँ सामग्रीहरू, यस्ता सामग्रीहरू बनेका रहेछन्।
यस्तो चिया सिया खानलाई एकदम राम्रो क्या है। अनि
एकदम राम्रो, कस्तो राम्रो बनाएको रहेछ घर। यस्तो छ साथीहरू। यता उज्यालो बाल्ने यहाँ
तपाईँको फुल भइसकेको छ त।
यस्तो रहेछ यता। लु अब पाहुनालाई चाहिँ मिसले यसरी सत्कार गरिराख्नु भएको छ। अब म हजुरहरूलाई यो मादल घरको चाहिँ दृश्य देखाउन गइराखेको छु। यसरी म मादल घरको चाहिँ ढोकाबाट भित्र प्रवेश गरिसकेको छु। यहाँ चाहिँ यस्तो चाहिँ मजाले यस्तो चाहिँ विभिन्न संस्कृति झल्किने चाहिँ पोसाकहरू सहितको चाहिँ एउटा राखेको छ। यहाँ देख्न सक्नुहुन्छ काठबाट बनेका प्रतिबिम्बात्मक कलाहरू यहाँ छन्। अनि यहाँ चाहिँ विभिन्न जात जातिहरूलाई चाहिँ झल्काउने पोसाक चाहिँ सज्जित डमीहरू यहाँ राखेको हामी देख्न सक्छौँ साथीहरू। एकदम रमाइलो रहेछ। यहाँबाट यताबाट चाहिँ हामी माथिल्लो तला जान्छौँ। यहाँ चाहिँ एकदम रमाइलो, यस्तो राम्रो बनाएको छ। यहाँ चाहिँ एकदमै नाच्ने चाहिँ एउटा रोदी घर जस्तै रहेछ यहाँ। गजबै रमाइलो लाग्यो। हामी अब एकैछिन यहाँ डान्स कार्यक्रम गर्छौँ।
सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमै राम्रो दरबार मायाले मार्यो।
हाम्रो यतापट्टि चाहिँ मौलिक लोक बाजाहरू। यो बाजाको नाम के अरे सर? दमा। अनि उतापट्टिको सनाई। अनि लोक बाजाहरू यो झ्याली, यतापट्टि झ्याली। अनि यहाँ त पुरै यो के हो सर? पुरै दुई नाले बन्दुक जस्तै छ त हो यो।
के हो यो?
छैन भन्नु।
यो के हो यो?
खै के हो थाहा छैन।
ऊ त्यही उसको त्यो ऊ छ नि गाडी।
यस्तो रहेछ। बजेन? यसरी कस्तो राम्रो सजाएको रहेछ नि लोकबाजाहरूलाई। साथीहरू, तपाईँहरू पनि एकचोटि यो मादल घरमा चाहिँ आएर नेपाली लोकबाजाहरूको चाहिँ अवश्य पनि अवलोकन गर्नुहोला। फाइनली यो हाम्रो यो सिन्धुली कलाघरको चाहिँ भ्रमण तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने तपाईँहरूलाई चाहिँ यो कमेन्ट बक्समा गएर चाहिँ प्रतिक्रिया जनाइदिनु होला। अनि थप यस्तै रोचक भिडियोको लागि यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अर्को रोचक भिडियो अर्को चाहिँ अर्को ठाउँको अर्को दिनमा चाहिँ हामी यस्तै रोचक भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि यो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।